हेलो हेलो नमस्ते, मेरो अर्को सानो भिडियोमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म डुल्दै एउटा यस्तो दामी ठाउँमा आएको छु कि यहाँका जङ्गलहरू चाहिँ पुरा पात झरेर सबै ठाउँमा कालो जस्तो देखिन्छ। यो पुराना रुखहरू यसरी ढलेर मुला भएका छन्। बिचमा कस्तो मजाले नेपालकै जस्तो कलकलाउँदो नदी बगिरहेको छ, सानो खोलो। यसलाई नदी त के भन्नु। यहाँ बिचमा चाहिँ एउटा चोभारको जस्तै डाँडोलाई चाहिँ काटेर यो पानीको निकास गरेको रहेछ। कस्तो राम्रो दृश्य देखिँदैछ यहाँ पनि। ल, मौसम चिसो छ। ल, यहाँ कस्तो दामीले सानो खोलो बगेको छ नेपालको जस्तो जङ्गलको बिचमा काठको पुल टक्क। तर पनि यहाँ यो बिचमा पनि यस्तो राम्रो बाटो, पिच बाटो हुँदो रहेछ हिँड्नलाई। यहाँ तल चाहिँ एउटा सानो पहरलाई काटेर चाहिँ पानी निकास गरेको छ। यहाँ ठुल्ठुला रुखहरू सबै एउटा पनि छैन पात झरेर। यस्तो मौसम चाहिँ हाम्रो नेपालमा वैशाख जेठतिर हुन्थ्यो, चैत वैशाखमा। तर यो देशमा चाहिँ कार्तिक मङ्सिरदेखि हुँदो रहेछ। यहाँ चाहिँ ल टक्कै अब तल जस्तो पहर जस्तो काटेर पानी त्यसरी निकास गरेको छ हौ त्यहाँबाट। ल सानो खोलोलाई। हाम्रो देशमा चाहिँ धेरै जसो ठाउँमा प्राकृतिक दृश्यहरू राम्रो राम्रो दृश्यहरू देख्न पाइने। यहाँ एउटा काठको पुल रहेछ, यहाँ छ ठ्याक्कै। यहाँको चाहिँ काठमाडौँको बागमती नदीलाई चाहिँ खाएर लगेको छ नि, चोभारको डाँडो जस्तो जस्तो लाग्यो, बिचमा काटेर माथि चाहिँ ताल छ, ताल बनाएर त्यहाँबाट आएको नदी हो। टक्क यहाँ पहरो काटेर पानीलाई निकास गरेको रहेछ। अब यता जान पाइयो भने त जङ्गलको भित्र हो यो, तर यहाँ नजिकै ठुल्ठुला घरहरू छन्। ल, आज चाहिँ अलिअलि घाम लागेको हुनाले, अलिक पारिलो भएको हुनाले यसो घुम्न चाहिँ निस्केको म पनि। र अब घुम्दै आउँदाखेरि यो ठाउँको बारेमा पनि यसो जान्न मन लाग्यो मलाई र घुम्न मन लाग्यो। र यहाँ चाहिँ भित्रभित्र पनि यसरी बाटो चाहिँ पिच गर्दो रहेछ, हामी यात्रुहरूलाई हिँड्नको लागि सजिलो होस् भनेर। र त्यहीँ तल कस्तो सुसाएको थियो पानी, त्यहाँ माथिसम्म चाहिँ त्यहाँ बाँध जस्तो थापेर टक्क यहाँ जम्मा गरेको छ पानी। सायद अब केही समयपछि यो पानी जम्छ होला। यहाँको बिस्तारै तापक्रम चाहिँ घट्दैछ। अहिले चाहिँ चिसो मौसम छ यहाँको। घनाघोर सहरभित्र पनि यो देशमा यस्ता यस्ता ठाउँहरूमा ठुला ठुला जङ्गल पार्कभित्र चाहिँ यस्तो जङ्गलहरू बनाएर राखेको, प्राकृतिक संरक्षण चाहिँ दामी गरेको पाएँ मैले त यहाँ चाहिँ। तर एउटा अचम्मको, आजभन्दा एक दुई हप्ता अगाडि आउँदाखेरि यी रुखहरूको पातहरू चाहिँ पहेँला थिए, अहिले चाहिँ एउटा पनि छैन, पातहरू सबै झरेर नाङ्गा भएछन् रुख ठ्याक्कै। र केही समयपछि यी रुखहरूमा हिउँ परेर फेरि सेताम्मै हुने होला।
यो देशको प्राकृतिक स्वरूपै कहिले कस्तो कहिले कस्तो। ऊ त्यहाँ हेर्न सकिन्छ एउटा टक्क झर्ना जस्तै टक्क माथि आएको पानीलाई रोकेर निकालेको रहेछ। काठले बनाएको यो चाहिँ पुरानो खालको, हाम्रो नेपालतिर पनि पाइन्छ नि होइन यस्तै। यहाँ चाहिँ राखेर पानीलाई फेरि यहाँबाट निकालेर टक्क ढुङ्गाको सरल भएको छ। लगाएर छेउछाउमा ढुङ्गाले चाहिँ पानीलाई चाहिँ उता र उता चाहिँ क्षति नपुऱ्याओस् भनेर यस्तो ठाउँ बनाएको छ। धन्यवाद भिडियो हेरिदिनु भएकोमा। अरू ठाउँको पनि यहाँ सानो घुम्न गयो भने यस्तै जानकारी दिँदै सकिन्छ।